विशेष भूमि हो, पवित्र भूमि हो। केही शताब्दी हामी अलिकति पछाडि पर्यौं, अब यसलाई अगाडि बढाउन सकिन्छ, अगाडि बढाउन सम्भव छ, अगाडि बढाउन सकिन्छ र अगाडि बढाइन्छ। मैले तपाईहरुको चेहरामा आत्मविश्वास देखेको छु। यस ठाउँलाई अगाडि बढाउन सकिन्छ, यस प्रदेशलाई अगाडि बढाउन सकिन्छ, यसलाई विश्वमा परिचित गराउन सकिन्छ, स्थापित गराउन सकिन्छ र साँच्चै विश्वका निम्ति प्रेरणाको स्रोत एउटा दर्शनीय, अनुसरणीय गन्तव्य स्थलको रूपमा, पवित्र स्थलको रूपमा यस ठाउँलाई विकास गर्न सकिन्छ, नमुनाको रूपमा यसलाई विकास गर्न सकिन्छ। त्यो तपाईहरुको चेहरामा मैले देखेको छु। केही समयभित्र भैरवा एयरपोर्टले उडान भर्न सक्नेछ। मैले अस्ति भारत भ्रमणमा जाँदा एउटा मात्रै स्काई रुट, आकाशबाट बाटो चाहिँ एउटा मात्रै दिएको हुनाले हामीलाई अप्ठ्यारो छ, किनभने भारतले एउटा बाटोबाट मात्रै नेपालमा पस्न दिन्छ जहाज। त्यसो भयो भने हामीलाई फेरि घुमेर वीरगञ्जबाट सिमरा पसेर सिमराबाट घुमेर यहाँ आउनु पर्ने र त्यतैबाट निस्किनु पर्ने जस्ता खालका तरिकाहरू उपयुक्त हुँदैन। त्यसकारण हामीलाई अरू पनि रुट, दिल्लीबाट यहाँ सोझै आउन, अर्कोतिरबाट पस्न किन नमिल्ने? त्यसकारण भारतले हामीलाई रुट दिनुपर्छ भनेर मैले कुरा गरेको छु। यस सम्बन्धमा कुराकानी हुँदैछ र आकाश जमिनमा मात्र होइन, आकाशमा पनि कन्जुस्याइ गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। हामी आकाशको बाटो पनि लिन्छौँ र यो रुट, यो भैरवा एयरपोर्ट चल्छ। एउटा त यो चल्ने कुरा भइसक्यो, गौतम बुद्धको रिलेक्स भएको, अस्तु भएको रामग्राम, त्यसै गरेर तिलौराकोट, कपिलवस्तु, यी ठाउँहरूको हिजो र आज अन्तर्राष्ट्रिय सम्मेलन भइरहेको छ त्यहाँ। यसको अर्थ हामी केही गरिरहेका छौँ। मैले 2 वर्ष अगाडि प्रधानमन्त्री भएको बेला बुद्ध जयन्तीका दिन आउँदा राति नै पालसाल हावाले पानीले उडाइदियो। हामीले हिलो हिलोमा कार्यक्रम गर्न पर्यो र मैले त्यस बेला घोषणा गरेँ 5000 मान्छे हटाउने सभा हल बनाउँछु भनेर। अब सरकारले सभा हल बनाउँछ भनेर घोषणा गरे। सभा हल बनाउँछु भनेर इँटा टिप्न नपाइकन म आफै हटे, सभा हल त बनेन। अहिले म आएपछि फेरि बुद्ध जयन्ती आइपुग्छ अनि मैले घोषणा गरेँ 5000 हुने स्थायी भवन पछि बनाउला, अहिले कमसेकम 3000 अट्ने भवन बनाइहालौँ। 37 दिनको कार्यदिवसमा 37 दिनभित्र 3000 अट्ने सभा हल बनेको छ। यो यहाँहरूलाई प्रदेश नम्बर 5 लाई उपहार हो। यो कमसेकम 3000 अट्ने छोटो समयभित्र। एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, गर्यो भने हुँदो रहेछ नि त। बुद्ध जयन्ती भित्र त्योभन्दा अगाडि बनाइसक्नुपर्छ भनेर भनेपछि जम्मा 37 दिनमा यो तयार भयो। अथवा एउटा सभा हल यो यसपल्टका लागि, यो बुद्ध जयन्तीका लागि होइन, अर्को 5-7 वर्ष लाग्यो भने पनि केही छैन। अब तपाईँसँग 5000 मान्छे अट्ने र कार्यक्रम गर्ने थलो छ, 5-7 वर्षलाई 10 वर्षलाई यो राम्रोसँग चल्छ। तपाईँ सुविस्तासँगले राम्रो बनाउन सक्नुहुन्छ। अर्को सभा भवनको भोलि हामी 5000को भोलि हामी शिलान्यास गर्दैछौँ। सम्माननीय राष्ट्रपतिज्यूले भोलि शिलान्यास गर्नुहुन्छ 5000 अट्ने। त्यसपछि यो त्यहाँ आवश्यक परेन भने त्यसलाई हामी अर्को ठाउँमा सार्न सक्छौँ।
अर्थात् मैले काम गर्दा तीव्रताका साथ पनि गर्न सकिन्छ भनेको, छिटो गर्न सकिन्छ। हामीसँग धेरै समय छैन, हामी पर्खन सक्दैनौँ। दुनियाँ अत्यन्त तीव्रताका साथ अगाडि बढ्दैछ। दुनियाँ हामीलाई पर्खेर त बस्दैन। हामी अपविकसितबाट विकासशील राष्ट्रमा अब 3 वर्षभित्र हामी गइसक्छौँ भनेका छौँ। त्यसर्थ हामीले ती कामहरू, ती लक्ष्यहरू प्राप्त गर्नका लागि काम छिटो गर्नुपर्छ। सन् 2030 सम्ममा अथवा 13 वर्षमा हामीले दिगो विकास लक्ष्य संयुक्त राष्ट्र सङ्घले तोकेको अत्यन्त महत्त्वपूर्ण छ। त्यसमा गरिबी निवारण गर्ने, कोही भोकै हुन नहुने, ती कुराहरू राखेको छ। ती पुरा गर्नुपर्छ। त्यसका निम्ति हामी केही कामहरू अगाडि बढाउँछौँ। मैले यसभन्दा अगाडि नै भनिसकेको छु। अब हाम्रो नीति कार्यक्रम र बजेटमा आउनेछ। नेपाल जस्तो उर्वर देशमा अब कोही पनि भोको पर्दैन, कोही पनि भोकले मर्दैन, त्यसको जिम्मा सरकारले लिन्छ। मैले अर्को पनि भनेको छु, हिमाली भेग असाध्यै चिसो छ, जाडो हुन्छ, तर त्यहाँ जाडोले कठाङ्ग्रिएर मान्छे मर्यो भनेर हामीले सुन्नु पर्दैन। तर तराईमा एक महिना जाडो हुन्छ, यति मान्छे चिसोले कठाङ्ग्रिएर मरे भन्ने सुनिन्छ। यस स्थितिलाई हामी परिवर्तन ल्याउँछौँ। अब नेपालमा जाडोले कठाङ्ग्रिएर कोही पनि मर्न पाउँदैन। त्यसको व्यवस्था गर्नका लागि नै सरकार छ। म प्रधानमन्त्री भएको कसैलाई जाडोले कठाङ्ग्रिएर मर्न नदिनका लागि हो, म कसैलाई मर्न दिन्न, मैले त्यो भनेको छु। अब रोगो उद्योगहरू हामीसँग कुनै पनि आफूले आफ्नो धागो पनि छैन, आफ्नो कपडा पनि छैन। टोपी यहाँ बनेको होला तर धागो अन्तैबाट आएको छ, कोट यहाँ सिलाएको होला तर मेसिन पनि अन्तैबाट आएको छ, धागो पनि अन्तैबाट आएको छ, भर्सक सिलाउने मान्छे पनि अन्तैको छ। हामी त्यस अवस्थामा छौँ। यस अवस्थालाई फेर्नका लागि कपास उद्योग, रेशम उद्योग आदि हामी पुनः सुचारू गर्छौँ। तपाईँको धागो उद्योग बन्द भएको छ या पर्याप्त छैन भने धागो उद्योगलाई पूर्ण स्केलका साथ अगाडि बढाइन्छ, आवश्यकता अनुसार त्यसको विकास गरिन्छ। हेटौँडामा तपाईँको छिमेकी प्रदेश पर्यो, हेटौँडामा हामीसँग टेक्सटाइल उद्योग छ, बन्द भएको छ। हामीसँग छाला जुत्ता कारखाना थियो, राम्रो चलेको थियो, सुहा पारियो। भ्रिकुटी कागज कारखाना थियो, सुहा पारियो। यी सबै कुराहरू हामी कागज आफ्ना निम्ति हामीसँग कच्चा पदार्थ छ, कागज हामी उत्पादन गर्छौँ। हामी छाला जुत्ता किन उत्पादन गर्न सक्दैनौँ? राम्रो गुणस्तरका छाला जुत्ता हामी उत्पादन गर्न सक्छौँ। अहिले निकै ठुलो मात्रामा निजी क्षेत्रले गरिरहेको छ उत्पादन, 40-45% को आवश्यकता लगभग पुरा गरे होला। त्यसलाई हामी अझ प्रोत्साहित गर्छौँ। हाम्रो व्यापार घाटा भनि नसक्नुको छ, 7% र 93% भनेको असन्तुलन मात्रै भनिन्छ। र मैले अस्ति भारतमा बोल्दाखेरि पनि भने, तपाईँ हाम्रा बीचको व्यापार घाटा भनेको असन्तुलन मात्रै होइन, बर्बाद छ। असन्तुलन भनेको त अलिकति 55, 45, 40, 60, 70, 30 यस्तो पो हुन्छ त। 95 र 5 पनि असन्तुलन भन्ने हुन्छ। यो त सन्तुलनको कुरै भएन, यो तराजु नै मिलेन। यो हामी बर्बादीको स्थितिमा छौँ, यसलाई मानिरहन सकिँदैन। अब हामी एग्रो फरेस्ट्रीमा जान्छौँ, जङ्गल लगाउँछौँ, वनलाई चाहिए रुख हो त आँप बगैँचा लगाइदियो भने जङ्गलै जङ्गल भयो, फल पनि भयो नि। लिची लगाइदियो भने भयो नि। मसलाका रुख रोपो, 50 वर्षपछि जमिन बन्जर बनाइदिन्छ, रुखो बनाइदिन्छ, अनि 50 वर्षमा के आम्दानी भयो के भयो भन्दा मसलाका रुखले वनले दिने अक्सिजन अथवा ती जन्य कुराहरू कति दिन्छ। त्यसकारण कतिवटा नचाहिने कुराहरूतिर भन्दा हामी चाहिने उत्पादनमूलक, रोजगारीमूलक, आयमूलक, जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरा गर्छौँ। र म मान्यजीहरूलाई भन्न चाहन्छु, 2-3 वर्षभित्र तपाईँ हामी हरेकले सोचौँ नयाँ ढङ्गले। मैले सदुपयोगको सिद्धान्त भनेको छु, हाम्रो हरेक समय सदुपयोग हुनुपर्दछ। हामी हरेकको हरेक समय सदुपयोग हुनुपर्दछ। हाम्रो जमिनको हरेक टुक्रा सदुपयोग हुनुपर्दछ। भिरालो होस् कि जेसुकै होस्, भिरालोको पनि सदुपयोग गर्न सकिन्छ। भिरालोले उत्पादन नदिने होइन, दिन्छ, तर हामीले छोडिदिएका छौँ। जमिन खेर गएको छ, पानी खेर गएको छ, हावा खेर गएको छ, घाम खेर गएको छ, हामीसँग भएको तागत खेर गएको छ, बुद्धि खेर गएको छ, क्षमता खेर गएको छ, सिप खेर गएको छ। यो कुनै पनि चिजलाई खेर जान नदिएर हामी योजनाबद्ध ढङ्गले विकासतर्फ लग्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। हामी शिक्षामा पछाडि छौँ। शिक्षा व्यक्तिको जीवनलाई सहज सरल बनाउनका लागि र समाजका लागि उपयोगी हुने। व्यक्तिका लागि पनि हामीले औपचारिक शिक्षा र अनौपचारिक व्यावसायिक र सिपमूलक तालिमहरू किसानहरूलाई र अरू व्यवसाय गर्ने जनतालाई उनीहरू भएकै ठाउँमा गएर ती तालिमहरू उपलब्ध गराउने ती प्रबन्धहरू हामी गर्दैछौँ, जसले गर्दा जनताको बेरोजगारी, आम्दानी नभएको अवस्था, गरिबी, यी कुराहरूलाई व्यापक अभियानको रूपमा हामी छिटो अन्त्य गर्छौँ। यसपल्ट हामीले भर्ना अभियान सञ्चालन गरेका छौँ। अस्तिका दिनसम्म भर्ना अभियान अत्यन्तै सफलताका साथ अगाडि बढेको छ। म आफैले कर्णालीदेखि लिएर तराईसम्म भर्ना अभियान सञ्चालन गरेको छु। जो स्कुल पढ्न सक्दैन, जो पढाउन सक्दैन, त्यस्ता ठाउँहरूमा गएर र यो चेतनाको कमी र पछौटेपनले गर्दाखेरि पनि यस्तो भएको छ। त्यो चेतनाको कमी र पछौटेपन कसरी हामी अन्त्य गर्न सक्छौँ? मैले देखेँ माछापुच्छ्रे गाविस 90-95% साक्षरता कमसेकम हुन्छ त्यहाँ, 90% भन्दा माथि हुन्छ। माछापुच्छ्रे गाविस भनेपछि कस्तो गाविस छ तपाईँ आफै अनुमान गरेर गाउँपालिका अनुमान गर्न सक्नुहुन्छ, अन्नपूर्ण गाउँपालिका अनुमान गर्न सक्नुहुन्छ। त्यो हिमालको नामैबाट त्यो हिमाल समेत भएको हिमालको फेदको कति कठिन छ त्यहाँ, तर त्यहाँको साक्षरता 95% हुन्छ, 94% हुन्छ त्यहाँको साक्षरता। अस्ति म भर्ना अभियानका लागि सिरा गएँ। सिरा जम्मा 39% साक्षरता, 61% सिरा जस्तो ठाउँमा मान्छे निरक्षर छ, छेउमा स्कुल छ, बच्चा स्कुल जाँदैन। स्कुल नभएर नगएको होइन, चेतनाको कमी। यसलाई परिवर्तन ल्याउनुपर्छ। अभिभावक सबलीकरण कार्यक्रमहरू जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। म यता प्रदेशको अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरूले यस्ता अभियानहरूलाई पनि अत्यन्तै गम्भीरताका साथ लिनुहोस् देश विकासका निम्ति, र ससाना कुराहरूले ठूलो परिवर्तन ल्याउँछ मानिसको जीवनमा र समाजमा। यी कामहरू हामी गर्छौँ। सेवाका क्षेत्रहरू, अरू क्षेत्रहरू, यिनीहरूमा अप्ठ्यारो अलिकति हुन्छ। हामीले सिन्डिकेट तोड्न खोज्यौँ। सिन्डिकेट तोड्न खोज्दा निकै प्रतिरोध हुन खोज्यो। म भन्न चाहन्छु, अनुचित कुरासँग यस सरकारले कुनै सम्झौता गर्दैन, सिन्डिकेट मान्दैन, अनुचित कुरासँग सम्झौता हुँदैन। भ्रष्टाचार रोकिन्छ। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गरे कसैले गरेको सहन्न। बहुत क्लियर छ। भ्रष्टाचारको मामलामा अनुहारतिर हेर्दिन को पर्छ भन्ने कुरा। कहिले कहिले अलिकति लाग्न सक्छ, बढी निर्ममै भयो भन्छ, निर्ममै हुने हो। कानुनको राज बाहेक यो छ नि सेटिङ मिलाउने गर्ने, ठेकदारलाई अनुचित बल प्रयोग गरेर विभिन्न गिरोहले दुःख दिने, अनेक प्रकारका कामहरूमा व्यवधान खडा गर्ने, घुस र कमिसनबाट राज्यलाई घाटा पार्ने, यस्ता सबै कुराहरू नियन्त्रण गरिन्छ। सुशासन हाम्रो उद्देश्य हो। बिना सुशासन, बिना स्वच्छता समाज अगाडि लान सकिँदैन, विकास गर्न सकिँदैन। त्यसकारण हाम्रो त्यसमा ध्यान बिल्कुल कडाइका साथ हुन्छ। अब राज्य यसो भनिरहँदा एउटा भ्रम पर्न सक्छ। फेरि राज्य कडा भएर आउने भयो मात्र होइन, कानुन बमोजिम आउँछ। राज्य सरकार शासन गर्नका लागि होइन, सेवा गर्नका लागि हो। तर जनताको सेवा गर्नका लागि जनतालाई शोषित हुन, पीडित हुन, ठगिन, असुरक्षित हुन, धम्काइन, तर्साइन दिनु हुँदैन। राज्य रक्षकको रूपमा उभिन्छ। चारजना असामाजिक तत्त्वले समाज हल्लाउने, अर्थतन्त्र हल्लाउने ती खालका कुराहरू हुन सक्दैन। त्यसका निम्ति राज्य, यो किन राज्यले त्यसो डह्रो अडान लिन्छ भने त्यो अडान लिन्छ जनताको सेवाका लागि, देशको सेवाका लागि अडान लिन्छ। अनुचित कुनै एउटा अस्ति पनि मैले एक ठाउँ बोलेको थिएँ, केही केही मान्छेहरूले प्रधानमन्त्री बलियो भयो, सरकार बलियो भयो, अनावश्यक बलियो भयो, अनावश्यक यस्तो गर्यो भनेर। सरकार बलियो हुनै सक्दैन। सरकार बलियो भनेको तानाशाही व्यवस्था हुन्छ। लोकतन्त्रमा जनता बलियो हुन्छ। लोकतन्त्र र तानाशाही छुट्याउने कुरै भनेको जनता बलियो भयो भने यो लोकतन्त्र हो, सरकार बलियो भयो भने तानाशाही हो। जनताले खान पाएको छ कि छैन, खान पाउने हक छ कि छैन, खान नपाएको जनता खाना लाउन पाउने गरी बलियो बनाउनु पर्छ जनतालाई। मेरो उद्देश्य खाना नपाउने जनता अब म त्यो मान्दिनँ, खाना पाउने अवस्था हरेक कोही पनि भोकै पर्दैन, कोही भोकले मर्दैन भनेको कारणै त्यही हो। जनता कमसेकम यति बलियो छ कि खाने सामर्थ्य राख्छ, लाउने सामर्थ्य राख्छ, आवास बनाएर छानामुनि बस्ने सामर्थ्य राख्छ, बिमारी हुँदा सामान्यतः उपचार गर्ने सामर्थ्य राख्छ, छोराछोरीलाई स्कुल पठाउने र पढाउने सामर्थ्य राख्छ, आफ्नो परिवार पालिने जीविकाको बाटो बनाउने सामर्थ्य राख्छ। त्यो समर्थवान, त्यो बलियो र त्यहाँबाट तागत पैदा गर्दै त्यहाँबाट बलियो हुँदै राज्य सञ्चालन गर्ने, राज्य सञ्चालनका नीतिहरूमा प्रभावित गर्ने, राज्यलाई डोर्याउने हैसियत राख्छ जनताले। त्यो हो लोकतन्त्र। त्यतापट्टिको ड्राइभ अहिलेको सरकारले गर्छ। त्यसकारण सरकार बलियो होइन, तर सरकार जनताबाट फुल ब्याट्री चार्ज भएको सरकार हो यो। त्यसकारण यो पिलिपिली झिलिबिली गर्दैन त्यस्तो, यो पुरा ताकतका साथ अगाडि बढ्छ, किनभने जनताले जनताका निम्ति काम गर्न यसलाई अथोरिटी दिएको छ। आजको सरकारको सामनेमा कर्तव्य मात्रै होइन, खालि हाम्रो अभिभारा छ भन्ने मात्रै होइन, जनताले अधिकार पनि दिएको छ। यहाँहरूका काँधमा अभिभारा मात्रै होइन, यहाँहरूका काँधमा अधिकार पनि छ। अब तपाईँहरूलाई लाग्ला अलिकति हामी एउटा नयाँ प्रणालीमा छौँ, तपाईँहरू वेल इक्विप्ड हुन सक्नुभएको छैन, तपाईँहरूलाई चाहिएको सामग्री पुगेको छैन, तपाईँहरूलाई चाहिएको कर्मचारी पुगेको छैन, कर्मचारी आइसकेको छैन, बजेट भने जस्तो आएको छैन, योजना तर्जुमा हुन पाएको छैन, साधन स्रोतको अपर्याप्तता छ। यी कुराहरू अवश्य छन्, तपाईँहरूले भन्नै पर्दैन त्यो, किन हामी भर्खर भर्खर बनाउँदैछौँ।
एउटा घर भर्खर बनाउँदैछौँ भने घर बनाइयो, सरिसक्यो, पंखा फिट गरे हुँदैन। पंखा फिट गरिसक्यो, बत्ती राम्रो सबै चाहिए जति फिट गरे हुँदैन। झ्याल त बनाइयो, पर्दा हाल्न भ्याएको हुँदैन। नयाँ हुँदाखेरि यस्तो हुन्छ अलिकति। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सङ्घीय सरकार यो पुरानो मानसिकतामा भएको सङ्घीय सरकार होइन। यो सङ्घीय सरकारलाई आफ्ना कामहरू, आफूले प्रदेशहरूलाई कसरी सबल बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी सफल बनाउने। प्रदेश सफल भएन भने, प्रदेश असफल भयो भने, प्रदेश पछाडि पर्यो भने, प्रदेश गरिब भयो भने अनि सङ्घ चाहिँ कसरी कहाँबाट, त्यो प्रदेशहरूभित्र छ, सङ्घको छुट्टै टेरिटोरी छैन। यी सम्पन्न भएर, यी विकसित भएर, यी बलिया भएर, यिनले तरक्की गरेर नै देशमा तरक्की आउने हो। त्यसकारण यिनलाई सबल बनाएर नै हुने हो। यो कुरा सङ्घीय सरकारलाई राम्ररी थाहा छ र म यहाँहरूलाई भन्न चाहन्छु, सङ्घीय सरकारको तर्फबाट यहाँहरूलाई पुर्याउनु पर्ने सहयोग अवश्य नै, खालि त्यो संविधानमा अनुसूचीहरूमा बाँडेका अधिकारको मात्रै कुरा होइन। हामी झगडिया होइन मुद्दा लड्ने, दफा र धारा पल्टाएर होइन, हामी भावनात्मक ढङ्गले साझा उद्देश्यमा एकजुट भएर अगाडि बढेका छौँ। त्यसकारण यहाँको काम यहाँहरूले गर्नुहुन्छ, अर्को ठाउँको काम अर्को प्रदेशले गर्छ, नगरपालिकाको काम नगरपालिकाले, गाउँपालिकाको गाउँपालिकाले। त्यसकारण ती सबै सक्षम हुनुपर्दछ ती कामहरू गर्नका निम्ति। त्यतापट्टि सङ्घीय सरकारको ध्यान हुन्छ। यता म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु, कानुनहरू निर्माण गर्नुपर्नेछ, हाम्रो ध्यान त्यसमा छ। तर बीचमा निर्वाचन गराउनु पर्ने अनेक कुराहरूले गर्दाखेरि मस्यौदा सस्यौदा केही पनि छैन। 2 वर्ष अगाडि मैले एउटा योजना अगाडि सारेको थिएँ, त्यो योजना त्यही अलपत्र पर्यो। कानुन निर्माण सम्बन्धी योजना मैले पार्लियामेन्टमा बोल्दाखेरि प्रस्तुत गर्दा यति एउटा कानुनको मस्यौदा, यति एउटा प्रस्तुत गरेको, यस्तो भएको यस्तो भएको, यो योजनाका साथ अगाडि बढेको भन्ने मैले प्रस्तुत गरेको तपाईँहरूलाई याद होला। त्यस अनुसार अगाडि बढेको थियो, त बीचमा त्यसमा ब्रेक लाग्यो। फेरि अहिले हामीले सुरु गर्नुपर्नेछ र यति बेला हामी यी कुराहरूलाई ध्यानमा राखेर कानुनको मसौदा कि प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, उनीहरूलाई काम गर्न सजिलो होस् त्यसका निम्ति आवश्यक पर्ने कानुनी व्यवस्था, त्यसका लागि हामीले विशेष एउटा कानुन निर्माणका निम्ति सहजीकरण गर्न, सहुलियत पुर्याउन पूर्व विज्ञहरू, मुख्य सचिव भइसकेका मान्छे, कानुन निर्माण गरिसकेका, कानुन सचिव भइसकेका त्यता विज्ञहरू समेतको टोली बनाएर सहयोग लिएर पनि तीव्रताका साथ जनशक्ति थपेर पनि त्यसको मस्यौदाहरू गर्न लगाइरहेका छौँ। सङ्घीय कानुन नभइकन संविधान अनुसार सङ्घीय कानुन, सङ्घीय कानुन अनुसार अरू कानुनहरू बन्नुपर्ने भएको हुनाले आधार कानुनहरू नै हामीले छिटोभन्दा छिटो तयार गर्नुपर्नेछ। त्यतापट्टि हाम्रो ध्यान छ, म साथीहरूलाई भन्न चाहन्छु। तर हामीले शक्ति पनि फेरि वितरण पनि गर्नुपर्नेछ, कर्मचारी पनि वितरण गर्नुपर्नेछ। अहिले कमसेकम विभिन्न ठाउँमा पनि पर्याप्त नभए पनि केही त पठाउनु पर्यो। र हिजो जसरी मन्त्रालयहरूले काम गर्दै थिए त्यस ठाउँमा आज त्यो वितरण गर्नु परेको हुनाले, जनशक्तिको पनि वितरण गर्नु परेको हुनाले मन्त्रालयहरू पनि त्यो प्रभावकारिताका साथ, किन काम चाहिँ कानुन बनिसकेर अब एउटा बाटो लागिसकेपछि अलिकति फरक हुन्छ। बाटो नलाग्दासम्मको स्थितिमा तिनीहरूलाई पनि अप्ठ्यारो अलिकति छ। यसलाई सकेसम्म छिटो कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी गरिराखेका छौँ। सिलिङको सम्बन्धमा माथि पनि समस्या छ, बजेट सिलिङको प्रदेशमा पनि समस्या छ, यहाँहरूलाई त्यो मैले भनेर नै पर्दैन। माथि समस्या के छ भने बजेट त तल पनि जाने भयो, प्रदेशमा पनि जाने भयो, नगरपालिकामा जाने भयो, गाउँपालिकामा जाने भयो। त्यसकारण माथि मन्त्रालयको बजेट एउटा मन्त्रालयले हेर्छ, मेरो त सिलिङ घट्यो नि, पहिले यति भोल्युममा थियो अहिले यतिमा आयो, झऱ्यो। झन् विकास गर्नुपर्ने ठाउँमा बजेट घटाइदिने यस्तो छ, तर घटेको चाहिँ होइन, त्यो वितरण भएको हो। वितरण भइसकेपछि एक ठाउँमा मात्रै हुँदा जत्रो थुप्रो हुन्थ्यो त्यो थुप्रोलाई वितरण गरेपछि उत्रै थुप्रो रहँदैन। त्यो माथि पनि समस्या छ। म हाम्रो मन्त्री साथीहरूलाई, मन्त्रालयहरूलाई सम्झाउँदा पनि त्यसमा पनि लागिरहेको छु कि त्यो वितरण अलिकति हुन्छ नै। अर्को, यो त बिल्कुल नयाँ अभ्यास हामी गर्दैछौँ, बिल्कुल नयाँ अभ्यास। एकातिर नयाँ अभ्यास छ, अनुभवहीनता छ, अर्को कसैबाट सिक्नलाई हामीसँग कुनै दृष्टान्त, आफ्नो पुरानो अनुभव पनि छैन, अरूको अनुभव पनि हामीलाई जस्ता तस्तै काम लाग्दैन। त्यस्तो अवस्थामा हामी नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। यसर्थ यस नयाँपनले अगाडि बढ्ने ठाउँमा आफ्नो यो नयाँ संरचना, हाम्रा उद्देश्य त महान छन्, तर यी नयाँ संरचनाहरू, नयाँ प्रणाली, नयाँ प्रक्रिया, नयाँ पद्धति र यी संरचनाहरूलाई समुचित ढङ्गले हाम्रा उद्देश्य परिपूर्तिका निम्ति हामीले यदि प्रयोग गर्न सकेनौँ भने त्यस्तो अवस्थामा फेरि हामी अन्यलमा पर्छौँ। अन्यलमा नपर्ने गरी अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले होसियार हुनुपर्दछ। हामी भौगोलिकदेखि लिएर विविधतायुक्त देशमा छौँ। यस विविधतायुक्त देशमा एक अर्कालाई सम्मान गर्ने, एक अर्काको रङ मन परेन भन्ने, एक अर्काको उचाइ मन परेन भन्ने, एउटालाई अल्गोलाई होचो चाहिँ अलिक पुड्को भयो भन्ने लाग्ला, अलिक होचोलाई चाहिँ अल्गो बढ्ता अल्गो भयो भन्ने लाग्ला। यो त लडाइँ झगडाको विषय होइन नि। एउटाको रङ एक खालको होला, अर्काको रङ अर्को खालको होला, एउटा पहाडतिर बस्ला, एउटा तराईतिर बस्ला, एउटाले खेती गर्ला, अर्काले पसल थाप्ला, अर्को शिक्षक काम गर्ला, अर्काले ठेकदारी गर्ला। यो सबैको बीचमा आफ्ना कामको आफू आफूले अगाडि बढाउने र पारस्परिक सहयोग लिने, पारस्परिक सम्मानको दृष्टिले एकअर्कालाई हेर्ने, एउटा जातले अर्को जातलाई, एउटा भाषाले अर्को भाषालाई, एउटा व्यवसायले अर्को व्यवसायलाई यदि हामीले हेय दृष्टिले हेऱ्यौँ भने त्यसले सामाजिक, साम्प्रदायिक, पेसागत, क्षेत्रगत, भाषागत, जातिगत जसरी भए पनि विद्वेष पैदा गर्छ। दुनियाँमा विद्वेष पैदा गर्ने तत्त्वहरू छन्। पहिले तिनले विद्वेषको खेती, घृणाको खेती लगाउँछन्। त्यो अलिक फैलिएपछि द्वन्द्व उद्योग चलाउँछन्। त्यहाँ द्वन्द्व उद्योग जब मौलाउँछ अनि द्वन्द्व व्यवस्थापनका व्यवसाय अगाडि बढाउँछ। एउटै तत्त्व हुन्थ्यो, त्यो नचाउने पुतली मात्रै फरक हुन्छ, नचाउने औँलाहरू नै हो, तिनै औँलाले चलाउँछ। हामी होसियार हुनुपर्दछ। हामी प्रयोगको थलो होइनौँ, गिनीपिग होइनौँ। हामी कसैको हतियार बेचेर नाफा कमाउने ठाउँ होइनौँ। हामी कुनै मृत्युका व्यापारीहरूसँग तिनीहरूका मायाजालमा भ्रममा पर्दैनौँ। हाम्रो राष्ट्रिय एकता, हाम्रो विविधतामा एकता, हाम्रो सामाजिक सद्भाव हामी खलबलिन दिँदैनौँ। सामाजिक सद्भाव, सामाजिक न्याय र समानताका साथ राष्ट्रिय एकता कायम गरेर विकास र समृद्धिमा हामी अगाडि बढ्छौँ। ऋषिमुनिहरूको यो देश, बुद्ध जन्मेको देश, प्रकृतिले सगरमाथादेखि समुद्र सतहभन्दा केही मिटर मात्रै उचाइ भएको यस्तो विविधतायुक्त देश, जीव जन्तु, चरा चुरुङ्गी, कीट पतङ्ग, माछा, जल थल नभ सबैतिर जीवनमय यो देश, औषधि उम्रिने देश, जडीबुटीको देश, ज्ञान उम्रिने देश। यहाँ जडीबुटी मात्रै उम्रिँदैन, फटेङ्ग्रा मात्रै उम्रिँदैन, यहाँ ज्ञान उम्रिन्छ। दुनियाँको ज्ञान हाम्रा पुर्खाले उमारेका थिए यहीँबाट। त्यो भूमि हामी बिग्रिन दिन सक्दैनौँ। अलिकति बिथोलियो, अलिकति भ्रम पर्यो, अलिकति अन्यल सिर्जना भयो। हामी सबै एक हौँ, हामी सबै नेपाली हौँ, हामी सबै समृद्ध हुनैपर्छ, हामी सबै सुखी हुनैपर्छ। त्यसै कारण समृद्ध नेपाल, सुखी नेपाली। यो जात र त्यो जात भन्ने होइन, सम्पूर्ण सिँगै मधेस र पहाड, हिमाल कि कता, पूर्व कि पश्चिम भन्ने होइन, कर्णाली कि लुम्बिनी, प्रश्न त्यसको होइन। हाम्रो नेपाल हो, हामी नेपाली हौँ, जहाँका भए पनि समृद्ध नेपाल चाहिन्छ, सुखी नेपाली हुनुपर्दछ जहाँका भए पनि। त्यसका निम्ति हामीले राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक प्रणाली, सामाजिक व्यवहार, राष्ट्रिय एकतादेखि लिएर विकासका समग्र प्रयासहरू, राष्ट्रियताको प्रश्न होस्, लोकतन्त्रको प्रश्न होस्, सामाजिक न्याय समानताको प्रश्न होस्, शान्ति र सुव्यवस्थाको प्रश्न होस्, अथवा समृद्धिका विभिन्न क्षेत्रको प्रश्न होस्, कृषिको आधुनिकीकरणको प्रश्न, औद्योगिकरणको प्रश्न, अथवा पर्यटकीय व्यवस्थाको वा सेवाका क्षेत्रहरूको प्रश्न, शिक्षा वा स्वास्थ्यको, आइटीका क्षेत्रहरूको, आधुनिक विज्ञान प्रविधि, आइटीमय नेपाल बनाउने कुरा, आधुनिक जमानामा जाने कुरा यसमा। त्यसकारण म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी 21औं शताब्दीमा छौँ। सिक्दा नहुने केही छैन, गर्दा नहुने केही छैन। सबैले विकास गरेरै आएको, अरू देशमा पनि विकास जो भयो, अरू देशमा उन्नति प्रगति जो भयो, त्यो उनीहरूले गरेरै सफल बनाएका हुन्। चीन जस्तो ठुलो देश, त्यत्रो जनसङ्ख्यालाई कसले मद्दत गर्थ्यो? कहीँबाट मद्दत आएको होइन। मद्दत कसैले गर्न सम्भव पनि थिएन। आफैले आफैले गर्नुपर्छ भन्ने बुझेर आफै विकास गरेपछि भयो। राजनीतिमा विचारहरू फरक हुन सक्दछन्, पृष्ठभूमि फरक हुन सक्दछ, तर हाम्रो देश विकासको उद्देश्य समृद्ध नेपाल बनाउने, बलियो नेपाल बनाउने, स्वाभिमानी नेपाल बनाउने, हाम्रो पासपोर्ट लिएर बाहिर जाँदाखेरि नेपाल देख्ने बित्तिकै जाऊ भन्ने स्थिति बन्नुहोस् न। नेपाल देख्ने बित्तिकै तिमी यतापट्टि बस, राम्रै हेर्नुपर्छ भन्छ। पासपोर्ट मात्रै पल्टाएर होइन, अरूलाई शरीर छाम्नु पर्दैन, हामीलाई छाम्न पर्छ। त्यो किन भन्दाखेरि हामी गरिब छौँ, जे पनि गर्न सक्छौँ। गरिबीमा जे पनि कुकर्म गर्न सक्छ मान्छेले भन्ने मान्यता छ। त्यसकारण हाम्रो स्वाभिमान उठाउने गरी हामी काम गर्न सक्छौँ। विद्वान पुर्खाको सुन्दर प्राकृतिक साधन स्रोतहरूले भरिपूर्ण, खनिजहरूले भरिपूर्ण, हामीसँग खानी छन्, पेट्रोलियम छ, अरू छन्, फलाम खानी छ, तामा खानी छ, सुन खानी छ, प्रेसियस स्टोन छन्। ढुङ्गा टिपेर बेच्दाखेरि भोलि हामी धनी हुन सक्छौँ। हामीसँग यस्तो अथाह जलस्रोत छ। सानो कुरा होइन यो। यी पहाड पहाड जस्ता चट्टान मात्रै देखिन्छन्। यो चट्टान दुनियाँ निर्माणको जमानामा छ र सिमेन्ट बनाउन ढुङ्गै चाहिन्छ एक खालको, घर बनाउन ढुङ्गै चाहिन्छ, अर्को चिज गर्न ढुङ्गै चाहिन्छ। यी ढुङ्गाहरू एकछिनमा बस्ने काठ जस्तो बिरुवा लगाइदिए 5 वर्षमा 10 वर्षमा हुर्किन्छ भने जस्तो होइन। ढुङ्गा भनेको अरबौं वर्ष लाग्छ बन्न। अरबौं वर्ष लगाएर बनाएका ढुङ्गा जहाँ पनि पाउँछ दुनियाँमा। यहाँ त हवाई जहाजमा हामीसँग तराजुले जोखेर भोलि हवाई जहाज हालेर किनेर लानुपर्छ मान्छेले यिनै ढुङ्गा। हाम्रा ढुङ्गा अहिले मान्छेले अलिकति मेलो पाइरहेको छैन ढुङ्गा, यो त किनेर लानुपर्छ जोखेर तौलिएर। त्यो समय आउँछ। यस्तो देश हामी विकास गर्न सक्छौँ। त्यो अभिभारा तपाईँ हाम्रो काँधमा आएको छ। मैले विश्वास लिएको छु मान्यजीहरूले आफ्ना काँधमा आएको यस अभिभारालाई बुझ्नुभएको छ। अभिभारा बुझेर मात्रै हुँदैन, यो अभिभारा वहन गर्न, यसलाई सफल पार्न यहाँहरूले आफूलाई तयार राख्नुपर्छ। अब हामी गर्न सक्छौँ, त्यस विश्वासका साथ हामी अगाडि जान सक्छौँ, जानुपर्छ। दुनियाँ हाम्रो रुग्ण उद्योगहरूलाई सुचारू गर्ने, फेरि सकेसम्म नयाँ उद्योगहरू स्थापना गर्ने, एउटा उद्योग र अर्को उद्योगका बीचमा त्यसको सम्बन्ध स्थापित गर्ने, त्यस ढङ्गले अगाडि लान थालेपछि कपास उत्पादन पनि गर्ने, स्पिनिङ मिल पनि चलाउने, त्यहाँबाट टेक्सटाइल पनि चलाउने, त्यो टेक्सटाइलबाट उत्पादित कपडा वा अरू चिज हामी आफैले चलाउनु पर्ने, हाम्रा गार्मेन्ट उद्योगहरूले हो त्यसबाट चाहिँ निर्माण गर्नुपर्ने। कतिवटा चेन अफ यसरी चल्छ। त्यसकारण यस्ता कुराहरूमा हामी जान सक्छौँ र मुख्य रूपमा जनताको अवधारणा पछौटेपनलाई फेरौँ। अहिले हामी बालबालिकाको एउटा अभियान सञ्चालन गरिराखेका छौँ भर्नाको। यस वर्ष नै हामीले विद्यालयभन्दा बाहिर विद्यालय जाने उमेरका बालबालिका बाहिर नरहुन् भन्ने अभियान चलाउन खोजेका छौँ। यस वर्ष कथम कदाचित केही छुटिहाल्यो भने पनि अर्को वर्षसम्ममा नेपालमा विद्यालय भर्ना नभएको, विद्यालय नगएको कुनै बालबालिका, विद्यालय जाने उमेरको बालबालिका विद्यालय नगएको हुन हुँदैन। पढ्न नपाएको, पढ्ने अवसरबाट वञ्चित बालबालिका हुनु हुँदैन। हामी सबैको साझा दायित्व हो। व्यक्तिगत तौरमा मैले त्यसका निम्ति अभियान नै सुरु गरेको छु। व्यक्तिगत तौरमा पनि हामी सबैले त्यसलाई अभियानको रूपमा लिएर जानुपर्छ। पुनर्निर्माणका पारतिर अलिकति ढिलो भएको त्यसलाई मैले फेरि पुनर्निर्माणको कामलाई गति दिन थालेको छु। अहिले अस्ति पनि म भर्खर धरहराको पुनर्निर्माणको सम्बन्धमा मैले 2072 फागुन 4 गते धरहराको फेदमा भनेको थिएँ, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीले भन्नुपर्छ र धरहरा उठाउनुपर्छ। अब केही मान्छेहरू गफ गर्ने, काम नगर्ने, काम गर्यो भने टिप्पणी गर्ने, टिप्पणी गर्न रमाउने, काममा बाधा पुर्याउन सक्यो भने आफ्नो सफलता ठान्ने त्यस्तो प्रवृत्तिका पनि हुन्छन्, समाज हो। तर त्यस्तो कुराहरूले हामी अल्झिनु हुँदैन, अगाडि बढ्नुपर्छ। भूकम्पबाट पुनर्निर्माण मात्रै होइन, अब भूकम्पले पनि केही गर्न नसक्ने गरी हामी बनाउँछौँ, निर्माण गर्छौँ, अगाडि बढ्छौँ। नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, यस नारालाई हामी सफल पार्छौँ। यसका निम्ति एकताबद्ध भई विकासमा हामी जुट्छौँ, हाम्रो यस अवसरलाई अगाडि बढाउँछौँ। यसमा म विश्वस्त छु सबै मान्यजीहरूप्रति। अब म सबैलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरू आफ्ना काममा सफल हुनुहोस्। सभामुख महोदयलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई केही विचारहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैमा।